फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार अनि स्वागत छ। यो हो फर्सी नेटवर्कको पिरतीको आजको एपिसोड हामीले विशेष बनाउने भएका छौँ, किनभने हामीले यस अगाडि कुराकानी गरेका जोडीको कुराकानीको अंश चाहिँ तपाईँलाई देखाउनेछौँ। एकजनाको कुराकानीको अंश मात्र तपाईँले हेर्न पाउनुहुने छैन, धेरै जोडीहरूको कुराकानी तपाईँले आजको पिरतीको बसाइमा हेर्न पाउनुहुनेछ। सुरुवातमा हामी तपाईँलाई माननीय मन्त्रीज्यू लालबाबु पण्डित र उहाँकी श्रीमती विमला महत पण्डितसँगको कुराकानी देखाउँदैछौँ। यो 17 वर्षको वैवाहिक जीवनको अनुभव चाहिँ अलिकति भन्नु न सुरुमा, कस्तो रह्यो विमला म्यामसँगको यात्रा?
अब हाम्रो विवाह चाहिँ ढिलो ढिलो भएकोले गर्दाखेरि चाहिँ हामी म्याच्योर्ड भइसकेपछि विवाह भएकोले गर्दाखेरि अनुभव सकारात्मक छ। जीवन सुख दुःख नै हो र हरेक समस्याहरूसँग जुझ्दै अगाडि बढ्ने नै सफलताको बाटोमा हिँड्ने भएकोले गर्दाखेरि जीवन चाहिँ हामी रमाइलोसँगै बिताइरहेछौँ।
विवाहभन्दा अगाडि तपाईँहरूको खासै त्यति धेरै एकले अर्कालाई जान्ने मौका पाउनु भएको थिएन भन्ने चाहिँ मैले जानकारीमा पाएको छु। खासमा के हो यो, कतिको जान्नु भएको थियो एकअर्कालाई?
एकदम थिएन। उहाँको मलाई केही थाहा थिएन, नाम पनि सुनेको थिइनँ। अब अहिले पनि त हामी कतिको याद गरेको हुँदैन होला होइन, नामहरू सुनेको त्यति मेरो उहाँले पनि थिएन होला, उहाँको मैले पनि थिएन ल। पछि कुरा आएपछि मात्रै हो कुरा चलाउनु।
होइन, जस्तो विवाह गर्ने भनिसकेपछि मैले विवाह गर्ने केटी कस्तो होला होइन, मेरो हुनेवाला श्रीमती कस्तो होला भनेर त्यो मनले केही सोच्थ्यो त्यति बेला हजुरको?
अब एउटा कुरा के हो भने हामी सार्वजनिक जीवनमा बिताएको, म चाहिँ सांसद थिएँ, अब उनी चाहिँ वडाध्यक्ष। अब सार्वजनिक जीवन बिताएका मान्छेको निजी जीवन कमजोर हुन्छ र निजी समय पनि त्यति धेरै हुँदैन। त्यस कारणले गर्दाखेरि झनै झनै कुरा चलेको त 3 वर्षपछि नै हाम्रो विवाह भएको हो, तर कुरा चले पनि अनुहार र डिटेल थाहा छैन, थाहा थिएन।
थाहा थिएन।
जब हामी एक अर्काको बिचमा त्यो पनि देखादेख सिंहदरबारमा भयो, त्यसपछि चाहिँ कुराकानी अगाडि बढेको हो र हाम्रो विवाह पूर्ण रूपमा भन्नुपर्दाखेरि एक किसिमले पार्टीगत विवाह भएको। विवाहको आयोजक पनि पार्टी नै हो र ठाउँ पनि पार्टीको केन्द्रीय कार्यालय नै हो र थोरै चाहिँ पारिवारिक मान्छे, समाजका मान्छे, तर धेरै राजनीतिक कर्मीहरूकै बिचमा नेताहरूकै रहेको स्थितिमा भएको। हाम्रो विवाहको स्वागत समितिको चाहिँ अध्यक्ष भरतमोहन अधिकारी, पूर्व प्रधानमन्त्री, महिलातर्फको चाहिँ अष्टलक्ष्मी शाक्य, अनि पुरोहित चाहिँ मदनाथ प्रसिद्ध, प्रमुख अतिथि माधव कुमार नेपाल हुनुहुन्थ्यो र आयोजक मोरङ काठमाडौँ सम्पर्क मञ्च नेकपा एमालेको सङ्गठन नै हो भएर हाम्रो विवाह चाहिँ स्टेजमा चाहिँ भएको।
ए हजुर। पार्टीगत रूपमा चाहिँ भव्य रूपमै भएको रहेछ बिहे त।
एकदम हाम्रो जतिको भव्य चाहिँ पार्टीमा भएको छैन होला, त्यस्तो राम्रोसित भएको थियो।
जब फर्स्ट टाइम एक अर्कालाई भेट्नुभयो, देख्नुभयो, त्यति बेला के कुराकानी भएको थियो, के सोच्नु भएको थियो?
म के भन्छु भने 3 वर्ष कुरा भए पनि अब उहाँले पनि मलाई देख्नु भएको थिएन, मलाई चाहिँ कुरा आएको थिएन। उहाँलाई चाहिँ नि कुरा 3 वर्ष अघिदेखिको होइन, यो कुरा चाहिँ नि एउटा बहिनी हुनुहुन्छ बिहे गर्ने भन्ने कुराहरू चाहिँ नि गइरहेको थियो, अनि त्यस्तो भएको थिएन। अनि कस्तो गरी भइदियो भनेदेखि अब यो दिन आएको के लेखेको भन्छ नि, के अरे हुनै पर्ने भन्छ नि त्यो होइन, लेखन त मेटाउन सकिँदैन त्यो।
लेखान्तर मेटाउन सकिँदैन भन्छ
त्यस्तो भएको कारण चाहिँ एउटा के भएर चाहिँ नि हाम्रो बिहा भइदियो नि, उहाँले पनि नगरी नगर्ने भनेर बस्यो, म पनि नगरी नगर्ने भनेर बसेको थिएँ होइन। यो पनि खोल्न अब उमेर पनि गइसक्यो, नगर्ने भनेर बसेँ।
त्यति बेला।
अनि उहाँलाई धेरै कुरा गइरहेको थियो अरे होइन, उहाँले गर्नु भएन भने अनि होला सायद हाम्रोपट्टि कुरा लान गाह्रो पनि भयो होला, किनभने इन्टरकास्ट एउटा, फेरि एउटा यहाँ भ्यालीमा जन्मेको मान्छे होइन, एउटा फेरि अब तराई जस्तो ठाउँमा भनेर भन्नु भएन होला। अब लास्टमा चाहिँ नि कुरा लानुभयो, कुरा लग्दा पनि कस्तो भयो भनेदेखि म अझ पनि हुन्थ्यो हुन्थेन होला। म हाम्रो 1 नम्बर क्षेत्रको मुख्यमन्त्री शेरधन राई हुनुहुन्छ होइन, उहाँ चाहिँ नि मोटरसाइकल सिक्न जानुभएको थियो अरे आवास क्षेत्रमा होइन। मलाई त्यतिखेर उहाँलाई म चिन्दैन थिएँ, अनि म चिन्दैन थिएँ। अनि दुई तिनजना चाहिँ नि माननीयज्यूहरू जानुभएको रहेछ। अनि त्यहाँ झमझम पानी परिरहेको थियो एउटा पसलमा, म पनि दौडेर पुगेँ। अनि पुग्दाखेरि त्यो पसलको भाउजूले के भनिदिनु भयो भने, हेर्नु न बहिनी उहाँहरू चाहिँ नि माननीयज्यूहरू रे, भने हाम्रो बहिनी नि त वडा अध्यक्ष नि भनेपछि मलाई त त्यस्तो थाहा भएन। उहाँलाई चाहिँ नि कुरा गरिरहनु भएको रहेछ क्या उहाँहरूले, अरू पार्टीमा चाहिँ नि हल्ला भइसकेको रहेछ, मलाई थाहा थिएन। अनि उनीहरूको मनमा के गएछ भने हाम्रो शेरधन कमरेड 1 नम्बर क्षेत्रको मुख्यमन्त्री, 1 नम्बर प्रदेशको है फेरि 1 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूले चाहिँ ओहो लालबाबु पण्डितलाई कुरा चलाएको उहाँ पो हुनुहुँदो रहेछ, अब हामी गएर चाहिँ नि भनिदिने होइन, एकदम त्यो केटी बिहा गरिस् भने राम्रो हुन्छ भनिदिने भनेर। अनि उहाँलाई आउन साथ भनिदिइसकेको रहेछ होइन। अनि भनिदिइसकेपछि म एउटा कार्यक्रममा गएको थिएँ, त्यो कार्यक्रममा एउटा सानो भाइ लिएर गएको थिएँ। अनि त्यो उहाँलाई देखाइदिनु भएको रहेछ। अनि देखाएपछि अब उहाँले अनि के भनिदिनु भयो भने अब ओहो के अरे देखाइसकेपछि त अनि अब कुरा चलाउँ कि नचलाउँ भनेर होइन पार्टीको साथीहरूले भन्दाखेरि अब देखिसकेको थियो। अनि कुरा अगाडि बढाउनुहोस् न भन्नुभयो देखेपछि, अब हेरौँ ऊ अगाडि बढाउनुहोस्, उहाँलाई त देखाइसकेको थियो होइन, मलाई त थाहा भएन। अनि अब कुरा अगाडि बढाउनुहोस् न हेरौँ भन्नुभएछ। अनि सिंहदरबारमा सचिवालय के अरे हो है,
संसदीय
संसदीय दलमा सबैजना हुनुहुन्थ्यो, भरतमोहन कमरेड हुनुहुन्थ्यो, ईश्वर कमरेड हुनुहुन्थ्यो, धेरै कमरेडहरू हुनुहुन्थ्यो, को को याद भएन। अनि त्यहाँ लगेर चाहिँ नि हामीलाई देखाएको। अनि देखाएपछि अब त्यतिखेर अब देखाएको नि कति पछि भयो हुन त,
देख्दाखेरि जस्तो बिमला म्यामलाई देख्दाखेरि के फिल गर्नुभएको थियो सुरुमा, के जब फर्स्ट टाइम तपाईँले देख्नुभयो?
अब पहिलो भेट भनेको 8 मार्चको दिन थियो है।
वा, याद रहेछ अहिलेसम्म है।
अब करिब यो चाहिँ 58 सालको कुरा हो।
कति सालको कुरा हो यो? ए ए ए ए
र त्यसपछि त्यहाँ करिब करिब पार्टीका नेता र सांसद गरिकन 20-22 जना एउटै कोठामा हामी बसेका थियौँ। त्यहाँ नै चाहिँ आम्ने सामने सबैको सामने देखाइएको देखेको हो। र त्यही दिन नेताहरूले अहिले नै चाहिँ भित्र्याउने भन्ने चाहिँ नेताहरूले दबाब दिनुभएको थियो है। त्यसमा खास गरिकन हामी एकै ठाउँबाट पूर्व उप प्रधानमन्त्री अर्थमन्त्री भरतमोहन अधिकारीज्यूले त्यसपछि त्यस्तो कुरा त कहाँ अहिले तुरुन्तै हुन्छ, अलिकति थोरै सरसल्लाह गरौँ भन्ने भएको थियो। त्यसपछि अलिकति मैले मेरो परिवारमा कुराकानी चाहिँ यस्तो आएको छ भनेर भने र त्यसपछि अलि दिनमा परिवारका सदस्यहरू आएर अनि कुराकानी भएको र फागुन 24 भनौँ न 8 मार्च झनै पर्छ। त्यसपछि कुराकानी हुँदा र अरू सबै कुरा टुङ्गिँदाखेरि जेठ 22 मा चाहिँ हाम्रो चाहिँ सबै कुरा टुङ्गिएर विवाह भएको।
तपाईँको गृह प्रवेश सम्झौँ न एकचोटि, बिहेको कति वर्षपछि भयो, कति टाइमपछि?
कहाँ कति टाइमपछि तुरुन्तै गइहाल्यौँ नि हामी।
ए भनेपछि काठमाडौँमा बिहे गर्नुभयो अनि उता जानुभयो घरमा है? त्यो पल एकचोटि सम्झिनु न।
अब त्यो पल सम्झिँदा त्यहाँ पनि अब सासू सर्लाही हुनुहुन्थ्यो, जेठाजुहरू वीरगन्ज हुनुहुन्थ्यो। अनि हामी वीरगन्जमा गयौँ। अनि वीरगन्जबाट एक रात बसेर हामी विराटनगर गयौँ। विराटनगर जाँदाखेरि मलाई त्यो भन्छ नि के अरे महादेवले सतीदेवी हो कि 7 वर्षको गोमा बिहा गरेर, गोमा हो है, बिहा गरेर पस्दाखेरि अब उनको चाहिँ झुपडी थियो, मेरो चाहिँ जस भैँतले भए नि ऊ नै छ होइन। अनि त्यस्तो आफैले गएर सबै गर्नु पऱ्यो क्या, त्यहाँ गएर अब कुचो लाउनेदेखिको होइन, पकाउने खाने सबै आफैले गर्नु पऱ्यो। अनि त्यो चाहिँ नि मलाई त्यतिखेर चाहिँ नि मैले त्यो सम्झेँ क्या, स्वाट्ट आफै पसेर आफैले गर्नु पर्दा उनको अलिकति ऊ भइदियो होला होइन। मेरो चाहिँ नि अब छ भैँतले घर त्यस्तो छ, त्यसरी पछि मलाई त्यो सम्झेँ मैले झ्याट्ट लाएर ओहो महादेवले पार्वतीभित्र जस्तो कि आफै एक्लै भित्रियौँ हामी होइन। अब त्यहाँ त्यही हो।
आजको पिरतीको अङ्क विशेष भइरहेको छ र यति बेला हामी जोड्दैछौँ मैयाको नामले परिचित भएकी अभिनेत्री सुनिता गौतम र उहाँका श्रीमान निशान बजगाईसँग गरिएको पिरतीको कुराकानीको सानो अंश। यो प्रेमको सुरुवात चाहिँ कहिलेदेखि भएको थियो? अलि जरैदेखि जानु न।
जानुहोस् सरबाट।
सुरुवात भनेको त एसएलसी दिएपछि नै हो कि शुभ कार्यको चाहिँ थालनी किन ढिला गर्ने भनेर।
15 वर्षको
अब फेरि कलेज पढ्न पठाएपछि अर्कै लैजाले फेरि अब पहिल्यै देखिरहेको मान्छे हो होइन।
के त्यो बच्चैदेखि मन पर्थ्यो हो तपाईँलाई सुनिता दिदी?
अब सुरुमा त कहाँबाट मनपर्ने, सुरुमा त मनपर्ने बेहोरै थिएन, सुरुमा त राम्रो थिएन।
कस्तो थियो बेहोरा, कस्तो थियो र?
पछि हुँदै हुँदै चकचक चकचक छुक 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 गर्ने नि खोजिरहने उ गरिरहने होइन।
बच्चामा जम्मै चकचकै त हुन्छ नि।
त्यो भनेपछि यसो त्यतिखेर आफ्नो पनि दिमागमा आउँदैन थियो। अनि 9 कक्षामा पढेपछि दोहोरो कुरा आएछ कि, त्योभन्दा अगाडि चाहिँ पढाइ मात्रै हुँदो रहेछ 9सम्म, 9 पछिबाट जिन्दगीमा पढ्ने मात्रै होइन रहेछ भन्ने कुरा आयो।
त्यस्तो कुरा त्यसपछि के गर्ने रहेछ भन्ने कुरा आयो त?
साथीभाइहरूले सबै गाउँतिर साथी बनाए, पल्लो बेन्च र पल्लो बेन्च, पल्लो बेन्च र पछाडि बेन्च भयो। त्यो कुरामा आफू चुक्यो। अब 22-24 जना केटा हुन्थ्यो, 4-5 जना केटी हुन्थ्यो हाम्रो पालामा त ऊ थियो कि क्लासमा चाहिँ हुन्थ्यो। अनि आफ्नो भागमा त्यता परेन। अनि अलिक टाढा गएपछि ससुराली पनि अलिक टाढै हुन्छ त, राम्रै भयो नि त, गाउँमै भयो भने त भरे फेरि बाउले भन्दा पहिला ससुराले बोलाइरहन्छन् होइन, दिनकै बोलाउने भएपछि भनेर। अनि त्यतिखेर चाहिँ अब साथी चाहिँदो रहेछ। त्यो लय लय हुँदाखेरिमा अनि हाम्रो त अब आउजाउ पनि भइरहने। अब योभन्दा
तपाईँहरू त आफन्ती पनि पर्नुहुन्थ्यो अरे पहिला पनि।
पहिलाको इन्टरभ्यू पनि खुलाइसकेको कुरा हो। हामी आफन्त रिलेटिभ पनि हौँ। यिनको दिदी चाहिँ मेरो दाइले बिहा गर्नुभएको छ, फुपू दिदी चाहिँ।
मेरो फुपू
अनि त्यो भनेपछि देख्ने गर्ने भइरहेको हुन्थ्यो। अनि पहिला पहिला नराम्रो लागेमा राम्रो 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 लाग्दै आएर पछि त अरू कोही पनि नराम्रो, ऊ मात्रै राम्रो लाग्न थाल्यो।
ओहो, अहिले के छ?
अहिले त्यो भएन त खत्तम भयो नि फेरि होइन। रियल्ली पनि हो। पहिले कस्तो हुन्छ, रूपले मात्रै बाहिर चाहिँ रूपले हुन्छ, घरमा चाहिँ रूपले मात्रै हुँदैन मेरो बुझाइमा चाहिँ। अनि यीसँग चाहिँ चाहिने कुराहरू सबै छ, मेरो लागि चाहिने कुराहरू चाहिँ। अनि त्यही भएर
लाइफ पार्टनरमा हुनुपर्ने गुणहरू चाहिँ सबै छ उहाँमा। जस्तो उहाँलाई चाहिँ खासमा के देखेर कहिले कस्तो मोडमा चाहिँ तपाईँले लाइफ पार्टनर बनाउँछु भन्ने सोच्नु भएको थियो?
त्यो त थाहा भएन, त्यो त केटी मान्छे मात्रै देखेर गएर त्यतिखेर त। अब त्यस्तो अल्लारै बुद्धि थियो नि त, 15-16 15.5-16 वर्ष भनौँ न, त्यतिखेर त खासै त्यस्तो भएन।
उहाँ चाहिँ 15 वर्ष हुनुहुन्थ्यो अरे त्यति बेला। तपाईँ
म त 16-17 वर्ष अलिकति भन एसएलसी दिइसकेपछिको कुरा हो त्यो।
ए
त्यति धेरै ठुलो ग्याप छैन हाम्रो,
2 वर्षको ग्याप छ अरे भन्ने सुनेको छु मैले है।
यति मात्रै। त्यो त यति त त्यो त झुकिहाल्छ नि त्यो मान्छे 12-14 वर्ष फरकको चाहिँ बिहा भइरहेको हुन्छ होइन।
उस्तै उस्तै
हाम्रो 2 वर्ष भनेको त त्यति होइन।
कम नै हो। के छ निशान दाईको के कुराले इम्प्रेस गर्यो तपाईँलाई? फर्स्टमा त तपाईँले प्रपोज सहजै स्वीकार गर्नु भएन भन्ने सुनेको थिएँ है मैले, त्यो कुरा पनि अलिकति खोतल्नु न।
यस्तो हो, अब उहाँले त भनिहाल्नु भयो नि मन पऱ्यो उहाँले हाम्रो है I love you, म हामी घुम्न जाउँ डेटिङ यस्तो होइन हाम्रो चाहिँ लभ होइन। अब धेरै पहिलाको पनि होइन हुन त्यतिखेर अब मान्छेहरूले प्रपोज गर्ने घुम्न जाने ल I love you सबै चल्ने बेलै थियो, तर हाम्रो चाहिँ त्यस्तो खालको लभ परेन कि सिधै बिहा नै गर्छु भनेको हो।
कस्तो खालको?
उहाँले मन पराउँछु, बिहा गर्नुपर्छ भन्ने थाहा भएदेखि मैले तिमीलाई नै बिहा गर्छु भन्ने सोचेको हो, मलाई तिमी मनपर्छ म बिहा गर्छु, हाम्रो सबै थोक मिल्छ भन्ने भनौँ न, जति जे भने पनि जातको अझै पनि कुरा भइरहेको हुन्छ होइन।
एकदम।
अनि त्यस्तो त्यस्तो कुराहरू भयो। अनि चाहिँ जस्तै भए पनि एकैचोटि हुन्छ भन्न त डर लाग्ने नि त, अप्ठ्यारो लाग्ने
भाउ खोजिया मात्रै हो।
फेरि होइन, उहाँको उमेर पनि त अलिक कच्चा रहेछ नि होइन, त्यो निर्णयको लागि चाहिँ
होइन होइन को होइन उमेर पनि त्यस्तै हो, अनि डर पनि लाग्ने। अनि त्यो कारणले अनि मम्मीसँग नि सोध्नु भएको छ कि उहाँले, मेरो मम्मीसँग पनि। म चाहिँ अब काठमाडौँ अब आएर बसेर भनौँ न फिल्महरू खेल्ने, अब एउटा एउटा रहर बोकेर इच्छा बोकेर आएको छ, मम्मीहरूको चाहिँ अब चाहना हुन्छ म यहाँ अहिले आएर यसरी लभ गरेर है म मन पराए यसरी हिँड्दा थाल्यो भने त मेरो त घरमा पनि नराम्रो हुन्छ नि त होइन, कस्तो सोचेर लया हुन्छ, कति विश्वास गरे हुन्छ, यस्तो त म त नाइ भनेपछि अनि अब मम्मीसँगै कुरा गर्छु भनेर मम्मीसँग नि कुरा गर्नुभएको थियो होइन। अनि त्यसपछि अब गएर
के भन्नुभएको थियो त्यति बेला मम्मीसँग चाहिँ
मम्मीसँग भनेको कुरा त बिर्स्यो होला, म कि मम्मीलाई सोध्नुपर्छ। अब यस्तो यस्तो चाहिँ अब उसको चाहिँ के छ, घर परिवारबाट चाहिँ तयारी के छ भन्ने खालको चाहिँ सोध्ने। म बोल्नलाई चाहिँ अब अर्थ चाहिँ खासै अहिलेसम्म त्यति राम्रो खासै केही छैन।
बिहेको तयारी?
बोल्न चाहिँ पहिलेदेखि नै अलिक कडै, स्कुल पढाए बेलादेखि बच्चादेखि नै बोल्न सिपालु नै हो।
होइन मम्मीलाई पनि होइन सँगै
अनि मैले सोधेँ, मैले यसो यसो हो, अब हाम्रो मम्मी पनि त अब चाहिँ अब पहिला पनि रिलेटिभ नै परेपछि त गफ गर्न गाह्रो भएन। मैले के छ खास, कस्तो हो, यसो यसो हो, यसो यसो हो भनेर आधी कोट्याएर छोडिदिएँ कि बुझेँ, हिन्ट्स लिने हुन्छ नि, पुरै त कहाँ बोल्नु सक्यो र।
चिनजान भयो।
अहिले त गफ गरेर त्यस्तो डर हुन्छ अहिले त, त्यतिखेर चाहिँ
हामी नै बिहा गर्छौँ पछि उसलाई चाहिँ म मन पराउँछु होइन, उसले उसँग भन्दा उसले यस्तो कुराहरू गर्यो भन्ने यस्तै कुराहरू भयो। अनि त्यसपछि अनि पछि मम्मीले मलाई मात्रै चाहिँ भन्नुभयो अब ठिक छ, हुन्छ, उहाँको सबै राम्रो बानी छ, हामीले चिनिरहेको मान्छे हो होइन, अब तिमीहरूको उमेर पुगेपछि बिहा गर्ने बेला भएपछि गर्दा भइहाल्छ, के हुन्छ त, अब जोसँग भए पनि बिहा गर्नु परि नै हाल्छ होइन भन्ने कुराहरू भएको थियो। अनि त्यसपछि चाहिँ अनि बल्ल अनि पछि कुरा गर्दा चाहिँ अनि ओके भन्ने सोच्न गाह्रो चाहिँ भयो।
त्यो ओके भन्ने पल पनि अलिक विशेषै थियो रे होइन?
हो, जूमा गएको बेलामा जूमा जाँदाखेरि होइन लेज र लेज किनेको थियो, चना किनेको थियो, अनि त्यो नाइ भन्दाखेरि एकछिन नबोल्दाखेरि चाहिँ त्यो चना घुर्की म अब एकछिन अप्ठ्यारो भएर चुप लाग्यो
घुर्की देखाएको भाउ खोजेको त्यही जुमै त हो नि। अन्त त्यो बेलादेखि पाएको छैन, सुन्ने मात्रै छ त्यो बेलादेखि।
होइन, गर्नै परेको छैन अहिलेसम्म, त्यस्तो सिचुएसन आए नि छैन होइन। त्यो बेलामा चाहिँ नबोलिकन बसिरहेको भएर त्यो लेजको प्याकेट स्याकेट फुटाइदिएर, अब हावा बढी हुन्छ नि त लेजको प्याकेटमा पोखिदिएर चना सना फ्यालिदिएर हिँड्नु भएको थियो होइन। अनि त्यसपछि अनि पछि कुरा भयो हुन्छ भनेर, अनि त्यहाँबाट हुन्छ भनेको अहिलेसम्म हुन्छै भइरहेछ।
पहिला विवाहको प्रस्ताव गरिसकेपछि पनि तपाईँले सुनिता दिदीको लागि चाहिँ अलि धेरै नै कुर्नुभयो, मलाई जहाँसम्म लाग्छ 5-6 वर्ष जति कुर्नुभयो है दाइले।
यस्तो छ नि, विवाहको प्रस्ताव त त्यो कुरेको भयो भन्न मिल्दैन नि त्यसरी फेरि।
दुवैजनालाई भन्दा हुन्छ,
मतलब दिदीको करियरको लागि फोकस गर्नुभयो हो कि के हो?
हामी आफै सानो भएर हामी,
दुवैजना, उहाँको पनि केही थिएन, उहाँको पनि केही थिएन, उमेर पनि जहाँ 15-16 वर्षको मान्छेको के हुनु छ र
मलाई अझ कतिसम्म थियो भने अब त्यो मान्छेको हरेक चिज पुराहरू हुँदैन। जसरी त्यो टाइममा बिहा गरियो त्योभन्दा माथि जाने रहर थियो, अनि त्योभन्दा माथि जाँदाखेरि उमेरले माथि गयो कि फेरि हुँदैन होइन, सबै कुरोसँग जाँदैन नि त होइन।
सबै कुरा माथि
अनि त्यो चिजलाई मात्रै भएको, त्यस्तो एकअर्कामा सल्लाह गरेर दुवैजनालाई नै भएको। मैले वेट गरेको नि होइन, उनले मलाई वेट गरेको नि होइन।
भनेपछि सहमतिमा दुवैको करियरलाई र उमेरलाई हेरेर चाहिँ तपाईँहरूले अलिकति लामो अफेयर चाहिँ बनाउनु भयो त्यति बेला।
त्यत्रो। अब
अहिले इन्टरभ्यू पनि दिनु पायो नि त, 6-7 वर्ष लभ गरेर बिहा गर्ने जोडी कमै हुन्छ नि है,
Oh my God,
5-6 वर्ष होइन, 5-6 वर्ष लभ पर्दाखेरि चाहिँ मैले जति उहाँसँग पाउने कुराहरू जति मैले खोज्थेँ नि सबै कुरा मलाई राम्रो छ।
त्यो चिज हो नि त।
अब यो मान्छेसँग मैले बिहा गरेँ भने त मैले दुःख पाउँदिनँ भन्ने चाहिँ मेरो मनमा लाग्यो कि। तर 5-6 वर्षसम्म एउटा एउटा कुराहरू केही त हुन्थ्यो नि त, कहिले पनि अब नराम्रो खासै ठ्याक्क
त्यत्रो वर्ष लुकाएँ मैले भनौँ न।
लुकाइ भन्दा नि अहिलेसम्म केही देखाएको छैन। त्यही भएर त्यो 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 बुझ्न पाइयो, उमेर भएको थिएन बिहा गर्ने होइन, अब त्यो लभ गर्ने नि खास उमेर त होइन, तर त्यो बेला त्यसरी त्यो सिचुएसन त्यस्तो भयो, त्यो कारणले अनि बुझ्न नि पाइयो दुईजनालाई।
हो त्यतिखेर चाहिँ यस्तो भयो कि अब हाम्रो पालामा चाहिँ भन्दा धेरै त्यस्तो पालो चाहिँ फरक छैन। अहिले एडभान्स भएको चाहिँ अहिले यो जुन मोबाइल, युट्युब, जुन ल्यापटप, कम्प्युटर भएपछि इन्टरनेटले गरेर भएको भयो होइन।
इन्टरनेटले
त्यतिखेर हाम्रो पालामा चाहिँ के भन्दैन, कलेजमा बस्दाखेरि पनि छोरीमा केटी अलग्गै केटा अलग्गै बस्नेसम्म पढ्थ्यौँ हामी होइन। त्यो बस्ने टाइममा चाहिँ अनि लभ परेपछि एक मिनट राम्रोसँग हेर्दै पुग्थ्यो नि त। अहिले जस्तो डेटिङ जाने, यता जाने उता जाने, फिल्म हेर्ने भन्ने हुँदैन थियो। अब हाम्रो पालामा त राम्रोसँग यस्तो बिस्तारै हेर्दैपछि सकिगयो नि त्यसपछि त होइन। त्यो टाइमको मान्छे अनि साथी चाहिँ चाँडै बन्ने, 15, अब यी त 15 वर्ष मात्रै थिइन्, म साढे 16 चाहन्छु भनौँ 17 म लाग्दै थिएँ।
एकदमै सानो उमेर हो 15 त।
अनि म 17 हुँदैन, मैले 17मा बिहा गरेपछि त अब जुन चिज अहिले भनौँ न होइन, 2 वर्ष हाम्रो 6 वर्षकी छोरी छिन् भनेपछि त बिहा गरेर 8 वर्ष भयो भनेपछि त अनि त्यो बेलामा त 19 वर्षमा त म बाबा भइसकेको थिएँ होइन। अनि त्यसपछि छोरीले बिस्कुटले भन्दाखेरि पनि घर जानु नसक्ने अवस्था हुन्थ्यो नि त फेरि होइन। त्यो चिजलाई हेरेर हामीले ढिला बिहा गरेको।
ओके, एकदमै म्यानेज गरेर चाहिँ तपाईँहरू वैवाहिक बन्धनमा बाँधिनु भयो। त्यो विवाह फिक्स हुँदाखेरिको पलतिर जाउँ न एकचोटि।
विवाह फिक्स हुँदाखेरि त
फ्यामिलीलाई त पहिल्यैदेखि नै थाहा थियो होइन?
थाहा थियो, अब मम्मीहरूले पनि अब चाहिँ के गर्ने त भन्ने कुरा भयो, बिहा गरौँ अब 20 वर्ष पुगेको थिएँ, 20-21 वर्ष थियो, बाँकी त थियो नि, त्यही त थियो नि।
जग्गा किनिसक्यो, पूर्जा नामसारी मात्रै गर्न बाँकी थियो नि हाम्रो त।
अनि
काठमाडौँमा?
होइन होइन, बिहाको कुरामा भनेको जग्गा किनिसकेको थियो एकअर्कामा, बैना गरिसकेको थियो, पास मात्रै गर्न बाँकी थियो भनेर चिज होइन, दर्ता गर्न मात्रै बाँकी
ए दर्ता गरेर मात्र बाँकी।
बाँकी थियो हो, अब बिहा गरौँ भन्ने कुरा भयो हो।
थियो। त्यो हेटौँडामा जिल्लामा गएर दर्ता गऱ्यो, त्यति हो। त्यो अब हामीलाई त खासै
होइन फेरि मेरो यस्तो पनि थियो, मेरो बहिनीको चाँडो बिहा भइसकेको थियो क्या फेरि, अनि बहिनीको बिहा भइसक्यो अनि दिदीको बिहा भएको छैन, हाम्रो थाहा छ नि अब गाउँमा त्यही त हो नि होइन। अब बहिनीको बिहा भयो, दिदी किन बिहा भएन भन्ने कि, उमेर नभए पनि बहिनीले फेरि 16 वर्षमा बिहा गरे, लभ म्यारेजै उसको नि। अनि त्यो कुराहरू भयो नि, बहिनीको छोरा भइसकेको थियो मेरो बिहामा त, जसले नि सोध्ने पनि, अनि अब गरौँ हामी पनि 20-21 वर्ष भइहाल्यो, अब बिहा गरौँ केही हुँदैन भनेर होइन। त्यसपछि अनि कुरा भयो, मम्मीहरूले पनि हुन्छ अब गरे हुन्छ भन्नुभयो। अब हामी पनि सक्छौँ होला, बिहा भयो भने बच्चा भयो भने अब हामी पाल्न सक्छौँ, हामी पनि अब सक्षम भएर बिस्तारै अगाडि बढ्न सकिन्छ होला यो टाइममा चाहिँ भनेर अनि सल्लाहले अनि गरियो बिहा।
फर्सी नेटवर्क तपाईँ हेर्दै हुनुहुन्छ र यो हो पिरती र आजको पिरती विशेष बनिरहेको छ। आजको पिरतीमा हामीले यस अगाडि कुराकानी गरिरहेका जोडीको कुराकानीको अंश चाहिँ तपाईँलाई देखाइरहेका छौँ र यति बेला हामी तपाईँलाई देखाउँदैछौँ तपाईँले एकदमै मन पराउनु भएको जोडी जो चाहिँ पछिल्लो समय युट्युबमा एकदमै चर्चामा पनि रह्यो। धेरै दिनसम्म धेरै उहाँको इन्टरभ्यूहरू ट्रेन्डिङमा पनि रहे र तपाईँले उहाँको कुराकानी जति हेरे पनि मन पराउँदै आउनुभएको छ। र यति बेला हामी पनि फेरि कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्वे र उहाँकी श्रीमती करुणा खड्कासँग गरिएको कुराकानीको सानो अंश प्रस्तुत गर्दैछौँ। दाइ त नमस्तेबाटै फस्नु भयो अरे नि त भाउजूको होइन?
है, सही कुरा भन्नुभयो।
के थियो त्यो नमस्तेमा?
होइन, नमस्तेमा धेरै कुरा लुकेको हुन्छ। जस्तो हामीले चाहिँ कति कुराहरू चाहिँ कुरा सुन्नु बुढाको, पानी खाने मूलको भने जस्तै कुनै बिहे गर्नु
आगो ताप्नु
आगो ताप्नु
कुलको
मुढाको।
मुढाको।
हो टाइपको त्यो कुराहरू हुन्छ। जस्तो बुढाबुढीको हरेक चिजहरूमा मलाई चाहिँ के लाग्छ भने म आफू एउटा स्टोरी लेख्ने मान्छे भएको कारणले गर्दा बुढाबुढीले यो भनेको चिजहरूमा केही न केही सत्यता हुन्छ कहीँ न कहीँबाट होइन। त्यस्तै हुन्छ नि त, बुढाबुढीले एउटा भनिरहेको हुन्छ नि त, कस्तो छ उसको बोलीचाली ढङ्ग रङ्ग के छ त्यो हेर्नुपर्छ भन्ने टाइपको कुरा हुन्छ नि। त्यस्तै त्यो नमस्तेमा हाईमा मैले पहिला पनि भनेको थिएँ, हाई गर्नु नराम्रो होइन होइन, तर आफूभन्दा अलिकति रेस्पेक्टेड पर्सन भइसकेपछि, आफूभन्दा अग्रज भएपछि उसलाई नमस्ते भन्दा नै धेरै कुरा झल्किन्छ जस्तो लाग्छ। उसको नमस्तेमा त्यही झल्किया थियो
सायद त्यही भएर तपाईँ इम्प्रेस हुनुभयो।
एकदम एकदमै।
सुरुमा जस्तो दाइको बारेमा तपाईँले अलिकति भन्नुभएको छ, जस्तो सानो फुच्चे अनि कालो कालो भनेर होइन, त्यो एउटा फुच्चे जुन कालो फुच्चे थियो नि, त्यसलाई चाहिँ ल म अब जीवनसाथी नै बनाउँछु है भन्ने निर्णय चाहिँ कसरी लिनुभयो र कुन टाइममा लिनुभयो खास? त्यो चाहिँ बुझौँ न अलिकति।
यस्तो हो, अब हामी दुवैजनाले एकअर्काको लागि फिल गर्न थालिसकेपछि चाहिँ जस कुरा भएको थियो, अब नेवार फ्यामिली छेत्री फ्यामिली भयो होइन। अनि त्यसपछि अब हाम्रो रिलेसनलाई कन्टिन्युटी कसरी गर्ने त भन्ने कुरा गर्दाखेरि उहाँले चाहिँ यस्तो हो केटी होइन, अब यो उमेरमा आएर लभ गरिसकेपछि बिहे गर्ने ढङ्गले बिहे गर्ने हिसाबले नै गर्नुपर्छ, तिम्रो विचार के छ भन्दाखेरि अनि त्यहाँबाट चाहिँ हामी दुईजना ठिकै छ, अब रिलेसनमा बस्ने हो भने लङ लास्टिङको लागि बसौँ, अदरवाइज चाहिँ अब नभेटौँ भन्ने कुरा भएको थियो। अनि अब लङ लास्टिङ नै गर्ने भन्ने दुवैजनालाई एकअर्का त अब
अनि कहाँबाट सकिन्छ हौ, सकिँदैन हौ।
नभेटेर बस्न सक्नु भएन हो।
एकदम त्यही नै भएको।
जस्तो बिहेमा तपाईँहरूलाई भाउजूले सोधे पहिला सबैभन्दा मन परेको पार्ट चाहिँ कुन थियो, कुन पल चाहिँ विशेष हुँदो रहेछ एकदमै मन छुने?
एकदम मन परेको पल भनेको चाहिँ हामी दुईजना गाडीबाट झरेर लाइक त्यो जन्ती पर्सिने बेलामा चाहिँ बुवा मम्मी नाच्दै एकदम एकदम गोर्खा पुगेपछि त्यतिखेरसम्म त मलाई एकदम नै मनमा अब के हुने हो, कस्तो हुने हो, म छेत्री केटी नेवारको घरमा बिहे भएर जानु छ, कोही पनि चिनेको हुँदैन, पुरै गाउँको मान्छेहरू हुने ठाउँ होइन, अनि संस्कार डिफ्रेन्ट हुन्छ, एभ्रिथिङ डिफ्रेन्ट हुन्छ नि त।
गोर्खा पुगेपछि फेरि संस्कार पनि डिफ्रेन्ट हुन्छ होइन?
तर त्यहाँ भास सबै कुरा भास डिफ्रेन्ट हुन गयो। जस्तो मैले सोचेको थिएँ त्यस्तो केही पनि भएन। बुवा मम्मी नाच्दै आउनुभयो, तानेर लैजानु भयो, मम्मीले तानेर नचाउनु भयो। ओ my God, त्यो सबै सम्झिँदाखेरि त यति खुसी, अहिले पनि त्यति धेरै खुसी छु कि म।
जस्तो तपाईँले भाउजूको लागि रिचार्ज पनि गरिदिनुहुन्थ्यो अरे नि, कति पैसा खर्च भयो होला ल पर्दा?
गुड क्वेसन है।
ल पर्दासम्म चाहिँ कति खर्च भयो होला?
यस्तो थियो क्या खास केस पहिला पहिला होइन, जब म एकदमै वान साइडेड भइरहेको थिएँ होइन, टु साइड भइसकेको थिएन नि त। त्यो बेलामा उसले मलाई त्यति साह्रो बाल दिइरहेको थिएन होइन। अनि मलाई कता कता चित्त पनि दुख्थ्यो, ह्या केटी कति नै ठुली मान्छे हुन्छ टाइपको हुन्छ नि त होइन। अनि मैले जस्तो होइन, अब आजभन्दा 6 वर्ष अगाडि म अलिकति म्याच्योर पनि थिइनँ होइन कति कुराहरूमा होइन, अहिले जति छु।
त्योभन्दा म के कम भन्ने फिल आउँथ्यो होला होइन? एकदमै हुन्छ।
अनि मैले फोन गर्दाखेरि कुरा गर्न मिल्दैन भन्ने, अनि आन्टीसँग छु भन्ने, म बाहिर निस्किन मिल्दैन भन्ने, यस्तो यस्तो उसले चाहिँ भाँजो थापिरहेको हुन्थ्यो क्या। अनि मैले चाहिँ नि उसले अर्को भाँजो के हुन्थ्यो नि, मसँग रिचार्ज, मेरो रिचार्ज नै पैसै छैन ब्यालेन्स भन्थ्यो नि होइन। अनि मैले त्यो ठुलो समस्या देखेँ नि त, उताबाट फोन नआउने त मेसेज नआउने त रिचार्ज नभएर हो नि त। मेरो पालो पैसा हालिदिन्छु नै नभनिकन सिधै पैसा हालिदिन्थेँ क्या।
पैसा न
सिधै पैसा हालिदिएपछि त अब रिचार्ज छैन भन्न पाइएन नि त। केही समय चल्यो त्यो होइन।
हजुर,
जब बिस्तारै टु साइड हुन थालेपछि परेन, ऊ आफै जब गर्ने मान्छे, त्यो कारणले गर्दा
बिहे भएको धेरै दिन त भएको छैन, तर यो दिनमा पनि जस्तो बिहे पछाडि के चेन्ज पाउनु भएको छ, के छ त्यस्तो डिफ्रेन्ट?
मलाई त्यस्तो केही चेन्ज लाग्दैन
जस्तो लाइफ स्टाइलमा पनि हुन्छ नि त कि?
छैन, खासै त्यस्तो केही नै छैन। किन भन्दाखेरि अब हामी लगभग लगभग 6 वर्षदेखि दिनमा एकपल्ट दुईपल्ट जसरी पनि भेटेकै हुन्थ्यौँ होइन। त्यो कारणले गर्दाखेरि त्यस्तो मलाई त्यस्तो चेन्जेस केही लाग्दैन। खालि म अलिकति पङ्क्चुअल भइरहेको छु टाइममा होइन, त्यति नै हो मेरो चाहिँ होइन। अरू कुराहरूमा म लगभग सिरियस नै भइरहेको हुन्छु होइन।
तपाईँको के छ?
केही छैन, आज ठ्याक्कै एक हप्ता भयो, लास्ट शुक्रबार नै हामीले बिहे गरे हो, आज शुक्रबार एक हप्ता भयो।
सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको उहाँको टाइममा पङ्क्चुअलिटी थिएन, पङ्क्चुअलिटी आयो, त्यही नै हो। अब ममा त चेन्ज हुनुपर्ने भनेको म यता एक्लै बसिराखेको, उता गएर फ्यामिलीमा जे होस् कोलाइड हुनु पर्दाखेरि त्यस्तो गाह्रो भन्ने नै केही नै भएन, सबै सजिलो, नर्मल ड्याडी मम्मीसँग बस्या जस्तै नै हो।
जस्तो तपाईँले केही चेन्ज पाउनुभयो संस्कारमा? एउटा हुन्छ नि छेत्री संस्कारमा हुर्केको नेवारमा जानुभएको छ होइन, दुईवटा फ्यामिलीको संस्कारले गर्दा तपाईँलाई केही अप्ठ्यारो परेको छ अथवा केही छ त्यस्तो कुनै कुराहरू हुन्छ नि?
त्यस्तो केही नै परेन मलाई त, अप्ठ्यारो केही नै परेन, पर्दैन परेन, किनकि म यता छोरी हो अनि लाइक मैले त्यस्तो कुनै पनि फङ्सन्सहरू त्यसरी अटेन्ड गरेको छैन कि के हुन्छ कस्तो हुन्छ भन्ने नर्मल्ली थाहा नभए भएर यता अब जे छ त्यही नै अप्लाई गर्दै गएँ, गाह्रो केही पनि नै भएन।
पर्दै परेन है? छैन है?
मेरो चाहिँ एउटा हुन्छ, अब मलाई जहाँसम्म लाग्छ होइन, के हुन्छ भन्दाखेरि त्यो जुन टाइमको कुरा छ नि, म पहिला 10-11 बजे घर पुग्थेँ भने अहिले 8 बजे होइन। अब बिस्तारै अझै धेरै समय भएपछि म 8 होइन 3 बजे नै घर जान्छु होला।
त्यो चाहिँ फेरि एकदम नेगेटिभ हुनेछ, तपाईँको कामै नभइकन गएर बसा जस्तो हुन्छ।
मलाई यसो नेगेटिभ हो। ए ल त्यो पनि सही।
एकदमै वाउ, यति बुझ्ने श्रीमती पाउनु भएको छ दाइ तपाईँले।
खायो खायो
अब चाहिँ म तपाईँहरूलाई एकअर्काको एक्टिङ गर्न लाउँछु है।
ला
भाउजूको एक्टिङ चाहिँ दाइले गर्नु पर्यो र दाइको एक्टिङ चाहिँ भाउजूले गर्नु पर्यो। फर्स्टमा कसले गर्ने?
दाइ गर्नु न।
कस्तो गाह्रो यार।
ओके
कुनोको एउटा स्टाइल छ, यो अम्ला यस्तो गर्ने होइन, यस्तो गर्ने होइन। प्रायः जसो धेरै मान्छेहरूमा चाहिँ उसले चाहिँ के गर्ने भन्दाखेरि पहिला यता बस्ने ठाउँमा पनि त्यो टोइलेट सोइलेट फोहोर भयो भने त्यहाँको दिदीहरूलाई चाहिँ नि यस्तो गरेर बोलिरहेको हुन्थ्यो कि उसले होइन, जसलाई पनि होइन, मलाई पनि यस्तो दिइरहेको हुन्छ औँला उछालेर होइन। अनि के हो, मलाई यस्तो कुरो थाहा हुँदैन है, यस्तो कुराहरू चाहिँ मैले क्लियर हुनुपर्छ, यस्तो कुराहरू चाहिँ हेर्नु त टोइलेट कति फोहोर छ, यस्तो पनि हुने, यो औँला चाहिँ यस्तो चाहिँ उठाउनु उसको बानी हो, यसरी बोलिरहेको हुन्छ कि उसले चाहिँ।
ओके, दाइको बल्छी धुर्वेको क्यारेक्टर त दर्शकले देखिरहनु भएको छ, तर दाइको रियल क्यारेक्टरको एक्टिङ गर्नु न आज।
दाइको उहाँको चाहिँ अल the time उहाँको चाहिँ यस्तो हुन्छ, सिसा अगाडि बस्ने अनि यहाँ पिम्पल निचर्ने हुन्छ होइन। अनि दराज सराज म्यानेज हुँदैन नि त हाम्रो, अब केटीहरू बसेको बहिनी दिदी बहिनी बस्ने हामी, अनि चाहिँ यस्तो हेर्नुहुन्छ अनि त्यसपछि यस्तो हेर्नुहुन्छ अनि केटी, अनि यो त राम्रो छ त तिम्रो त, यस्तो निचर्दै हो कि यता अझ राम्रो छ त तिम्रो त, अँ अँ राम्रो छ त तिम्रो त, के हो यो चाहिँ भएन के साह्रै भयो, यो दराज ल्याएको के का लागि, एमिलो एमिलो यति हो उहाँले भन्ने।
ए दराज के ऐनामा पिम्पल्स निचर्दै
मलाई एकदम क्लियर चाहियो क्या हरेक चिज होइन,
एकदम क्लियर चाहिन्छ उहाँलाई।
भनेपछि निट एन्ड क्लिन भनौँ न होइन, हरेक कुराहरू चाहिँ सफा चिटिक्क हुनुपर्ने।
एकदम एकदमै एकदमै
उहाँको चाहिँ धेरै जसो कुरामा चाहिँ भएन के ह्या भन्ने टाइपको हुन्छ।
हुनु पऱ्यो। ए टाइपको
जस्तो एकअर्काले धेरै चिन्नु भएको छ र जब तपाईँहरूले एकअर्काको निक नेम राख्ने अवसर पाउनुभयो त्यसपछि के हुन्छ? भाउजूको निक नेम के राखिदिनुहुन्थ्यो होला तपाईँले?
भनिदिउँ, पहिलाको भनिदिउँ।
भन्नु
उसको नाम यो चाहिँ एकदम एक्सक्लुसिभ है, कसैलाई पनि थाहा छैन।
फ्ल्यासब्याक हो क्या?
उसको नाम भोटे
किन दाइ, किन भोटे राखिदिनु?
होइन। ऊ चाहिँ पहिल्यैदेखि एकदम बच्चैदेखि ज्यान एकदम ड्याममा परेको अरे होइन, उसको नामै भोटे रहेछ क्या। अनि त्यसपछि मोटी मोटी भएर अनि भोटिन जस्तो टाइपको भएर
मोटी भएर
गाला रातो रातो होइन, गोरी गोरी।
अनि हेलो भोटे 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 भन्थेँ मैले पहिला पहिला। त्यही नै हो एकदम राख्नु पायो भने सुहाउँछ नि।
भोटे।
भोटे
ओके, दाइको के हुन्थ्यो होला?
दाइको त अफकोर्स मैले कालै हाँडी भन्थेँ, त्यही हो,
हाँडी,
आडी रे यार।
कालो भएर।
त्यति धेरै हाँडी जस्तो कालो त हुनुहुन्न त।
पहिला कालो हुनुहुन्थ्यो, अहिले राम्रो हुनुभएको।
ओ
पहिला हेरिकन कालो नै कालो नै भन्थेँ।
यो राम्रो छ है कुरा।
भनेपछि तपाईँले भेट्दा भन्दा चाहिँ अहिले धेरै चेन्ज आइसक्यो दाइमा
धेरै चेन्जेस, धेरै
धेरै धेरै गोरे अहिले त है।
हरेक कुराहरू।
गोरो पनि हुनुभएको, मोटाउनु पनि भएको।
यो फर्स्ट नेटवर्कको पिरती हो र म हुँ प्रस्तुता राधिका। आजको पिरतीको बसाई विशेष बनिरहेको छ। हामीले चाहिँ यस अगाडि कुराकानी गरिरहेका जोडीको कुराकानीको अंश यहाँ तपाईँलाई देखाइरहेका छौँ र यति बेला हामी पिरतीको फर्स्ट एपिसोडको कुराकानी जोड्दैछौँ। फर्स्ट एपिसोडमा चाहिँ हामीले कुराकानी गरेका थियौँ हास्य कलाकार किरण केसी र उहाँकी श्रीमती सीता केसीसँग र यो जोडीसँग गरिएको पिरतीको कुराकानीको सानो अंश अबको पालोमा। किरण दाईले चाहिँ भाउजूको बारेमा एकदमै बयान गर्दै प्रशंसा गर्दै एकचोटि कुराकानी गर्ने क्रममा चाहिँ मेरो बुढी एकदमै च्वाक चाहिँ भन्नुभएको थियो होइन।
यही हो
दाईले चाहिँ एउटा वर्डमा भाउजूलाई च्वाक भन्नुभएको छ।
हजुर,
भाउजूले चाहिँ दाईलाई बयान गर्दाखेरि एउटा वर्डमा के भन्नुहुन्छ?
एउटा ओठमा हजुर सम्पूर्ण गुणले भरिपूर्ण होइसिन्छ, त्यही
एक शब्दमा।
सिद्धेन कुरो मैले
भन्छु।
ओ my God, होइन नि।
यसो भन भने हो। अनि
ओके, जस्तो एउटा कलाकार श्रीमान पाउँदाखेरि कस्तो फिल हुँदो रहेछ भाउजू?
हजुर हजुर, यत्रो नाम यत्रो इज्जत गरेर यत्रो मिहिनेत गर्ने मेरो श्रीमान पाउँदा सँगै बस्नुभन्दा पनि उहाँको मिहिनेत धेरै राम्रो लाग्छ एकदमै।
परिश्रमी बानी चाहिँ।
हजुर हजुर हजुर
तपाईँहरूको एरेन्ज म्यारिज है? एरेन्ज म्यारिज भयो अनि किरण दाइले कहिले तपाईँलाई प्रपोज गर्नुभयो कि भएन? एउटा हुन्छ नि रोमान्टिक पारामा गुलाबको फुल दिएर त्यसरी गर्नुभएको छ?
हजुर हजुर। त्यो बेला यो त पछि मैले दिएँ, त्यो पहिला हामी हुने बित्तिकै त्यो हेर्ने जाने त मुवाहरू साथ साथमा जानुपर्ने, सबैजना जानुपर्ने, त्यो बेला त हामी दिएनौँ दुवैको।
दिनु भएन है?
हजुर हजुर हजुर।
त्यो बेला चाहिँ दिएको छैन।
पछि त हामी त बिहे भएपछि त हजुर हजुर
उनको बर्थडे, उनको म्यारिज एनिभर्सरी हाम्रो हुन्छ नि, उनको जन्मदिन, त्यसमा चाहिँ मैले गुलाबको फुलहरू चाहिँ धेरै पटक दिएको छु।
हजुर
अझ साँच्चै नै भन्ने हो भने अहिले तिजको महिना छ होइन, त्यो गुलाबको फुल दिएर त्यो उ गरेर भन्दा पनि यो साउन महिनामा फेरि म व्रत बस्छु, म भेजिटेरियन हो साउन
हजुर
तपाईँ त तिजमा पनि व्रत बस्नुहुन्छ अनि तिजमा पनि बस्नुहुन्छ, त्यो चाहिँ मात्र भाउजूको लागि।
महिनाभरि, तिजमा नि व्रत बस्छु, तिजमा नि बस्छु, तिजमा र यो भाउ बिचार उसले चाहिँ मेरो लागि मेरो दीर्घ जीवन, मेरो श्रीमानको आयु धेरै राम्रो होस्, राम्रो लाओस्, हिँडोस्, हिँड्दा ठेस नलाओस्, कोर्दा केस नझरोस् भनेर बस्ने। अनि उनको लागि चाहिँ कसले बस्दिनु त होइन?
त्यो भयो।
छोराहरूले डेफिनेटली कमै बस्छन्, उनीहरूकै श्रीमतीको लागि बसेलान्। अनि मैले चाहिँ मेरो बुढीको लागि मैले बस्छु भनेर मैले यो करिब करिब 25-30 वर्षै भयो, यो 1-1.5 वर्ष पनि होइन, 25-30 वर्ष भयो मैले यिनको लागि यो साउनको सोमबार आराध्य देव भगवान पशुपतिनाथलाई यिनको दीर्घ जीवन, यिनको सुस्वास्थ्य र यिनको प्रगतिको लागि मैले भगवान्सँग, आराध्य भगवान पशुपतिनाथसँग मैले प्रार्थना गरेर व्रत बस्ने गरेको छु। अनि तिजको बेलामा पनि यिनको स्वास्थ्यको लागि व्रत बस्ने गरेको छु।
किरण त एकदम फ्रेङ्क हुनुहुन्छ, उहाँको केटी साथीहरूसँग धेरै काम गर्नुपर्ने हुन्छ, धेरै समय बिताउनु पर्ने हुन्छ।
हजुर
तपाईँ चाहिँ कतिको शङ्का गर्नुहुन्छ त्यो बेलामा मेरो बुढो अरूसँग यसो केही हुन्छ कि केही हुन्छ कि भनेर त्यस्तो हुन्छ?
My God, सँगै लाग्दैन मलाई त, बानी व्यवहार राम्रो छ होइन। केटी भनेको अहिले बहिनीसँग नै बोल्नु पर्यो, बहिनी हो छोरी हो सबै होइन त।
त्यो त हो।
त्यस कारणले मलाई कुनै शङ्का बात केही लाग्दैन।
भनेपछि पूर्ण विश्वास गर्नुहुन्छ आफ्नो श्रीमानमाथि।
काम गरेर खानु पर्यो नि त उहाँले त। एकदमै विश्वास गर्छु हजुर एकदम।
अब दाइले त भाउजूलाई गर्नुहुन्छ भनेर त मैले सोधेँ भने पनि मै गलत हुन्छु त्यो चाहिँ।
हजुर
कतिको ठाकठुक पर्छ श्रीमान श्रीमती बिच?
होइन, मलाई थाहा छैन हाम्रो झगडा परेको भनेकै पर्दै नपरे भनेर भन्यो भने पनि विश्वास हुँदैन
हो भन्नु
श्रीमान
होइन।
पर्यो हजुर।
श्रीमतीको झगडा परालको आगो भन्छन्।
श्रीमान तर मेरो विचारले मलाई थाहा नै छैन। ला ऊ यस्तो खालको झगडा भन्ने हुन्छ नि, माइत जाने, रिसाउने, 3 दिन नबोल्ने, 2 दिन नबोल्ने, घन्टौँ नबोल्ने, त्यस्तो छैन। कहिलेकाहीँ अब गल्ती मेरो हुन्छ, म पहिले पहिले अलिकति ड्रिङ्क्स पनि खान्थेँ, अहिले छैन।
अहिले चाहिँ के छ त?
अहिले त 15औँ वर्ष भयो, 15 वर्ष भयो मैले अब कुनै अल्कोहलहरू, कुनै स्मोकहरू, कुनै के गरेको छैन।
ओ 15 वर्ष भइसक्यो तपाईँ।
त्यो पहिले पहिले 15 वर्ष अगाडि मैले ड्रिङ्क्स गरेर आउँदाखेरि कहिलेकाहीँ 12-1 बजी अब के गरे राजा हजुर, जहिले पनि 12, 1, 2 बजी, हिजो पनि 2 बजी आउनुभयो, अस्ति 1 बजी आउनुभयो, आज फेरि 12:30 बजी आउनुभयो भनेर त्यस्तो भएको बेलामा म नबोलिकन गएको छु। अनि मेरो त्यो ताल देखेर 1-1.5 घन्टा, आधा घन्टा यसरी नबोलेको, खाना खाने होइन भन्दाखेरि उनी चुबलाएर बसेको त्यस्तो घटना चाहिँ 1-2 वटा, 2-4 वटा, 5-7 वटा छ। अरू त्यो मारामार किनभने यिनीबाट यिनलाई गाली गर्नुपर्ने कुरै छैन। सम्पूर्ण परिवार, बाल बच्चा, घर व्यवहार सम्पूर्ण धानिदिएर बसेका मान्छेलाई मैले के गाली गर्ने होइन? त्यसमाथि पनि अहिलेको मोडर्न केटी पनि होइन, मोडर्न भए पनि एउटा कुरो हो क्या, यहाँ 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 मेरो कलेजको साथी यो त्यो टाइपको पनि होइन।
एकदमै
भने एउटा त्यो पाटोबाट पनि म ढुक्क भएँ। अर्को गल्ती मबाट हुन्छ, म मेरो फेरि फिल्म लाइनको मान्छे, म अलिकति कलाकार त अलिकति चिटिक्क परेर हिँड्ने, बेलुका आउने, अबेला हिँड्ने, केटीहरूलाई गाडीमा राखेर हिँड्न पर्ने, पुर्याइदिनु पर्ने, ल्याइदिनु पर्ने, मैले केटीहरूसँग फोटो खिच्न पर्छ, केटीसँग हिँड्न पर्छ, केटीसँग खान पर्छ, केटीलाई अँगालो मार्नुपर्छ होइन।
एकदमै कलाकारिता।
फोटो खिच्छन्, फ्यान भन्छन्, कसैले बाउ भन्छन्, कसैले गर्लफ्रेन्ड यो मेरो बोयफ्रेन्ड भइदिने हुन्थ्यो भन्छन्, कसैले के भन्छन्। अब 10 थरी 10 विचार 10 सोच भएका मान्छेसँग काम गर्नुपर्ने भएको कारणले मेरो पहिको विधै यही हो, मेरो पहिको मात्रै होइन, कलाकारिताकोमा लाग्ने मान्छेहरूको विधै यही हो भनेर यिनीबाट मैले भन्नुपर्ने ठाउँ उनले आफैले बुझेकी छिन्।
एकदमै।
त्यो बुझेको कारणले गर्दाखेरि मलाई असाध्यै नै सजिलो भएको छ। अब यो मेरो एउटा जिब्रोले मात्रै यिनको प्रशंसा गरेर पुग्दै पुग्दैन है, हजार जिब्रा भएको पनि पुग्दैन, एउटाले त के भन्नु। त्यस कारणले म सार्थक छु। मलाई एउटा मेरो जीवन सङ्गिनी, मेरो जीवन साथी मैले असाध्यै राम्रो पाएँ, मैले भगवान्लाई thanks भन्नै पर्छ।
भनेपछि तपाईँको कामको, तपाईँको एक्टिङको, तपाईँको कलाकारिताको सबै फिडब्याक चाहिँ भाउजूले दिइरहनुहुन्छ घरबाट।
म यसो गर्नु, ठिक छ, जस्तो काहीँ पार्टीमा जानु पर्यो, भगवान् कृपाले दुई चारवटा लुगा छ अनि यो लाउँछु, यो हुँदैन हुँदैन, तपाईँले अस्ति एकचोटि लाउनु भएको थियो नि, हो त्यो कसो मैले छ कि त्यत्तिकै के अरे आइरन गरेर राख्नु भएको छ, आइरन गरेर राखेको छु। फेरि म लुगालाई असाध्यै इज्जत दिन्छु, किनकि जति लुगालाई इज्जत दियो त्यति नै लुगाले इज्जत दिन्छ भन्ने कुरो मलाई थाहा छ है। अनि आइरन साइरन गरेर मैले राखिरहेको हो यो चाहिँ लाउनु छ राजा भनेर भन्छन्, अनि मैले त्यही लुगा लाएर हिँड्छु त्यो किसिमको। अनि फेरि उनलाई पनि त्यही नै हो, यिनको दुई चारवटा साडी छ होइन भने नि, त्यही धेरै भन्यो भने फेरि अस्ति यस्तो त्यही राखिदिनु होला भनेर कम भने।
दुई चारवटा मात्रै होला र दाइ? ओके,
अनि पार्टीमा जानु पऱ्यो भोज भने तिन चारवटा साडी निकालेर राखिदिन्छु, अनि लाउनु लाउँछु, अनि हेर्छु, अनि लाउनु लाउँछु, हिँड्नु लाउँछु, फेरि हिँड्न लाउने,
त्यसबाट सिलेक्ट गरेर। ओ my God, भनेपछि हुन्छ नि भाउजूलाई साडी लगाइसकेपछि कुनमा राम्रो देखिन्छ हिँड्दा उभिँदा भनेर तपाईँ पोजिसन पनि हेर्नुहुन्छ।
ब्याक साइडबाट अगाडिबाट छड्के कपाल छोड्ने, जुरो बाट्ने, त्यो सबै गर्नु लाउँछु मैले, किनकि म त फिल्म लाइनको मान्छे हो होइन। कस्तो गर्दाखेरि हिस्सी हुन्छ, डेफिनेटली यिनको अनुहार राम्रो छ है।
एकदमै।
अहिले यो उमेरमा करिब करिब यिनी 58 वर्षको बहिनी, म त 2 वर्ष कान्छो हो, म 60 वर्ष नि भने अहिलेको उमेरमा त यिनी यस्तै छिन् भने जमाना असाध्यै नै राम्री थिइन्, मलाई थाहा छ होइन। अनि लाको खाएको सुहाउने पनि फेरि कोही मान्छेलाई जति राम्रो लुगा ला त्यति नराम्रो देखिने अनुहार भए पनि छ, तर लक्कीले जति राम्रो लुगा त्यति राम्रो देखिने अनुहार पर्या भएर क्यामेरा फेस लाको खाएको सुहाउने अनुहार पर्या भएर म त्यो क्याटवकहरू त्यो लुगा लाएर त्यो डिजाइन यताउति गरेर लाएर हेर्न लाउँथेँ मैले।
ओ my God, जस्तो अघि दाइले भन्नुभएको थियो कि 1-2 घन्टा चाहिँ भाउजू रिसाउँथिन् भनेर होइन, त्यो बेलामा कसरी फकाउनुहुन्थ्यो नि तपाईँले पछि?
हजुर, कहिलेकाहीँ नरिसाउनु, म भोलि त चाँडै आउँछु नि भनिसिन्थ्यो। हजुर हजुर,
त्यो हुन्छ नि कहिले केही रिसाइसकेपछि गिफ्ट सिफ्ट ल्याएर दिएर यसो फकाउने।
गिफ्ट दिने त एकदमै राम्रो बानी छ। वैशाख 1 गते सुन ल्याइदिने जहिले पनि, पछि डायमन्डहरू ल्याइदिने मेरो बर्थडेमा, त्यो रिसाएको बेलामा एकदमै ज्ञानी भने एकदमै के लाए सुहाउँछ भनेर म जानुभन्दा अगाडि आफैले ल्याइसिन्छ।
ओहो, त्यो अन्त एउटा काम गर्न लाउँछु, तपाईँ मलाई गाली त गर्नुहुन्न।
हो
गर्दैन गीत गाउन लाउने होला।
एकचोटि भाउजूले प्रपोज गर्नु न, हेर्न मन लाग्यो कि दाइ?
I love you
बाबा राजा, यो चाहिँ नगरौँ भने राजा, यो बाबा यो चाहिँ नगरौँ, त्यो चाहिँ
किन नगर्ने? लाखौँचोटि गरिसकेको चिज हो त्यो।
लाखौँ हामी सधैँ।
यो गाला मैखाने त मैले लाखौँचोटि गरिसकेँ नि, किन लाज मान्नु?
नर्मल कुरा हो नि होइन यो त।
नर्मल कुरा हो।
यो साताको पिरती हामीले विशेष बनाउने कोसिस गरेका थियौँ र तपाईँलाई यो एपिसोड कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हामी अर्को एपिसोडमा फेरि पनि एउटा कपलसँग कुराकानी गर्नेछौँ। पिरतीका कुराकानी तपाईँले पक्कै पनि हेर्न पाउनुहुनेछ र आजको लागि पनि पिरतीबाट राधिका बिदा हुन्छु। नमस्ते।
फर्सी नेटवर्क हेर्न कै लागि।